सियन एल्सुडाईदेखि निस्कियो, 15-16 जना निस्किएको थियो। अनि त्यति बेला अनि उनीहरू माइक्रोफोन लगाएर त्यहाँ भाषण गर्दै गर्दै हिँड्यो। अनि म हाम्रै घर अगाडि एकछिन बस्यो। अनि हाम्रो चिनाजाना थियो त्यहीँ गाउँको मान्छे, अहिले आउनुहोस् है ससुरा भन्यो। अनि म गएँ। अनि गएँ। अनि गएपछि उनीहरूले मलाई ग्रहण गर्नु ल्याइहाल्यो। अनि मैले ग्रहण गरिहालेँ। अनि त्यसको 15-16 दिनमा धर्म एल्सुडाईमा गएर बप्तिस लिइहालेको।
त्यो बेलामा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला म झन्डै झन्डै 80 पुग्न पुग्न आँटेको थिएँ, 79तिर थिएँ क्यार, 66 सालको कुरो हो यो। अहिले 89 पुगेँ भनेपछि 80 झन् पुग्ने गएको थिएँ।
तपाईँले त्योभन्दा अगाडि चाहिँ ईश्वरको बारेमा खोज्नु भएको थियो कि थिएन? के तपाईँले मुक्तिको बारेमा, उद्धारको बारेमा?
मुक्तिको बारेमा मैले तपाईँलाई भन्दैछु, मुक्ति पाउनु र सधैँ परमेश्वर त उहाँ हुनुहुन्छ अरे भनेर मैले सुनेको पनि थिएँ, सुनेको मात्रै थिएँ नि त। अनि अब मैले जानेको थिइनँ, अब मैले त खोज्दै थिएँ मुक्ति कहाँ पाउँछ र कसरी हुन्छ भनेर मैले भन्दै थिएँ मनमा। जब त्यो उहाँ सियन एल्सुडाईको आइसकेपछि अनि मलाई याद भयो। अनि त्यो पहिला पहिला अब कसरी गर्नुपर्ने स्यावा, कसरी प्रार्थना गर्नुपर्ने, कसरी बोल्नुपर्ने मलाई याद छैन त्यो है। अनि जब त त्यहाँ गर्दै लगेपछि प्रार्थना गर्नु अलिअलि यसो अलिअलि कनिकुती भयो, त्यहाँदेखि बोल्नु वचन सुनाउनु यसरी पर्ने रहेछ भनेर वचन सुनाउनु अनि अलिअलि जानियो। अनि त्यहाँदेखि मान्छे अलिक कम थियो।
तपाईँले सुसमाचार गाउँतिर सुनाइरहनु भएको छ है?
सुसमाचार म सुनाउँछु, बाटोमा भेट्दा जति भेट्छु, गाउँमा चाहिँ घुम्नु म जान्न, बाटोमा भेटेको जतिलाई सबैलाई एक सय एक सुनाउँछु। अनि कसैले भन्छ अनि हाम्रै धर्म राम्रो छ भन्छ, यो धर्म हाम्रो पहिलादेखिको जुजुबाजेले लिएको धर्म हो, त्यो धर्म छोडेर अहिले कता गएको हौ भन्छ। अनि त्यस्तोलाई त अलिक आँधोलाई त के भन्ने होइन, अब बाँच्नु त भएन। अन्त जबरजस्ती त म पनि गर्छु एक दुईवटा, यो भनेको यस्तो हो, यो भनेको यस्तो हो, किन भनेदेखि यो धर्म भनेको म भन्छु, यो लुकाको 17मा पनि छ, स्वर्गको देवदूत उहाँबाट झरेर यहाँ सबै पृथ्वीमा पऱ्यो, कोही पृथ्वीमा, कोही रुखमा पऱ्यो, कोही पानीमा पऱ्यो, कोही ओढारमा पऱ्यो। अनि त्यसैलाई मानेर तिमीहरू हो परमेश्वरको आज्ञा वचन पालना नगर्ने परमेश्वरको दूत हो, तर तिनीहरू पापले गर्दाखेरि यस्तो भएको हो भनेर मैले भन्छु। अनि उनीहरू मान्दैन, होइन हाम्रो धर्म ठुलो नै अघि पुर्खादेखि गरेर आएको भन्छ। लौ त अब गर्न तेरै पुर्खाको भन्नु त आफूले पर बाजिरहनु त त्यहाँ भएन।
सुसमाचार सुनाउनु पर्छ भनेर तपाईँले प्रेरणा बाइबलबाट मिल्यो, बाइबलले सुसमाचार सुनाउनु पर्छ भन्ने कुरा तपाईँले जान्नुभयो, त्यस कारण सुनाउनु भइरहेछ। अनि प्रार्थना कति गर्नुहुन्छ नि यो अवस्थामा?
प्रार्थना अलिअलि गर्छु, झुक न झुक म पनि स्वर्गमा बस्नु पाऊँ प्रभु तपाईँको भाइ वंश भएर भनेर यसरी नै म भन्छु। अनि अब कति बस्नुपर्ने छ आफ्नो यहाँ संसारमा, संसार मैले छोड्ने बेला भयो, अब म गरी खानु सक्दिनँ, अब तपाईँपट्टि नै आउने बेला भयो भनेर भन्छु नै। अब यसलाई
अनि देशको लागि, मण्डलीको लागि, विश्वासीको लागि पनि प्रार्थना गर्नुहुन्छ होला नि?
गर्छु। यसरी म भन्छु, यो कालो संसारले ढाकेको छ, कालो संसारलाई तपाईँको ज्योतिले ढाक्नुहोस्, अनि तपाईँको ज्योतितिर तपाईँको दास छोराछोरी पनि ल्याउनुहोस्, तपाईँको राज्य पनि देख्न पाओस्। अनि यो गाउँभरिमा यसरी तपाईँको ज्योतिले ढाक्नुहोस् र तपाईँपट्टि फर्काएर ल्याउनुहोस् पनि भनेर म यसरी प्रार्थना गर्छु गाउँघरमा पनि।
मण्डलीमा पनि प्रार्थना गर्नुहुन्छ।
मण्डलीले त बेग्लै भयो, त्यो त गरिहाल्ने भइगयो। यो
अनि मण्डलीको मानिसहरूले तपाईँलाई के भन्छन् त?
मलाई राम्रै भन्छ नि, के भन्छ, सबभन्दा बुढो छु। अब यसरी भुइँमा बस्दा बस्दा घुँडा दुख्छ, मुढा ल्याइन्छ, ट्याक्क बस्छु। अनि गफसफ म गर्दिनँ। अब हाम्रो हतार हतार हुन्छ, हतार हतार सको म हिँडिजान्छु, उनीहरू गफसफ गर्छन्, अब उकालो हिँड्नुपर्छ, भरे म त रात पर्छ ल है तपाईँहरू गफ गर्दै गर्नुहोस्,
कति छ बाटो, कति टाढा छ?
बाटो टाढै छ।
एक डेढ घन्टा लाग्छ? एक डेढ घन्टा लाग्छ?
मलाई अघि त आधी घन्टा लाग्थ्यो, अहिले त 2 घन्टा पो लाग्छ निस्किँदा चाहिँ। झर्दा त 1 घन्टा आधीमा झर्छु।
तपाईँलाई कहिलेकाहीँ मण्डली नजाउँ जस्तो लाग्छ लाग्दैन?
होइन, मलाई कहिले पनि लाग्दैन त्यो, किन भने मैले एउटा कुरो सुनेको, त्यो त अब लेखाइमा पनि छ कि छैन कि त्यो त म जान्दिनँ। एकताले गएन भने त्यो क्रुस त अब परमेश्वरले त ठिक अड्कालेर बनाएको छ, एक हप्ता गएन भने एक हात भाँचिन्छ अरे। अनि त्यो परमेश्वरले पुग्यो अड्कालेको ठाउँमा धान त पुग्नु त सकिँदैन। वर्षकै एकै हप्तामा नछोड्नु अरे मैले वचन दिँदाखेरि। अनि मैले वचन दिँदाखेरि के भन्छु, पहिला चाहिँ तपाईँहरूले एकदम त्यो कागज हेर्नु थालेपछि खुसीमत गर्ने होइन, वरतिर पऱ्यो बात गर्ने होइन। त्यो शैतानले पठाउँछ अरे, शैतानको दूतलाई उहाँ हेर्नु जा त्यहाँ स्याउ बस्दैछ भनेर आउँदाखेरि उसले बाइबल फिजाएर हेरिराखेको देख्छ अरे। अनि फर्केर गयो शैतानको, अनि उसले भन्छ अरे ओ सब बाइबल फिजाएर हेरिरहेछ भनेर। अनि फेरि पनि पठायो अरे, लु फेरि पनि हेर भनेर फेरि पनि गयो अरे। फेरि जाँदाखेरि कोही खुसीमा गरिराखेको, कोही यसो उम्किराखेको, हौ त्यो चाहिँ हाम्रो मान्छे हो भनेर। अनि त्यो दिनको वचन ऊ नगए भयो उसले पाउँदैन भनेर यसरी म भन्छु। यस्तो पनि हुन्छ अरे भनेर भन्छु।
अनि मानिसहरूले जब वचन सुन्छन् नि, अहिले त एकदमै आधुनिक भइसक्यो मानिसहरू, विभिन्न फेसबुक खेल्ने, विभिन्न कुरा खेल्ने, मण्डलीमा हाई हुई गर्ने होइन, अनेक अनेक कुरा पनि विकृति आएको छ नि मण्डलीमा। अनि यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब त्यो विषयमा त अब भनौँ भने आफै छुची हुँदो रहेछ। अस्ति अब दौरा सुरुवाल लगाएर आउँछ तिमीहरू भन्ने कर्तव्य लाग्यो भने पनि छोरी मान्छेले केस नकाट्नु भनेको छ, केस काट्छ छोरी मान्छेले पनि होइन।
सभ्य हुनु पर्यो, सभ्य भएर आउनु पर्यो मण्डली आउँदाखेरि।
अनि एल्सुडाइकोहरू के गर्छ भने जस्तो सुकै त्यो दिन चाहिँ सारी ढल्काएर काखमा लगाएर हिँड्छ, उसै मजाले फेसन हेर त्यसरी हामी पनि आऊ त दौरा सुरुवाल नलगाएर नआऊ भनेको कोही पुलुक पुलुक हेर्दै त्यो रिसिने, त्यो भने रिसिने काम चाहिँ होइन। तर यस्तो यस्तो वचन हेर्नुहोस्, वचनले बोलेको छ। अनि म चाहिँ बाइबल सधैँ सर्वदा हेरिरहन्छु, तपाईँहरू भ्याउनुहुन्न कामले गर्दाखेरि, तर बाइबल चाहिँ एकतालि तपाईँले खोलेर हेर्नै पर्छ, हेर्नुहोस् एकतालि चाहिँ पढ्नुहोस् भनेर भन्छु नै। बाइबल दिनमा एकतालि चाहिँ खोलेर हेर्ने होस् भन्छु, उनीहरूले हेर्दैन नि, कामले भ्याउँदैन, गलेको हुन्छ, खेतीपाती गरेको हुन्छ, त्यो दिन आयो त्यही दिन पल्टायो हेऱ्यो त्यति हो।
अनि पहाडमा सेवकाई गर्न कति गाह्रो छ?
पहाडमा सेवक राई गर्नु त सजिलै नै हो, अलिकति हिँड्नुपर्छ, दुःख कष्ट भोग्नुपर्छ। त्यहाँ भनेको बेलामा पैसा भए पनि खानु पाइँदैन, यस्तै छ नि, दुःख कष्ट भोग्नै पर्छ, कष्ट त भोग्नै पर्छ परमेश्वरको निम्ति, त्यो त हामीले दुःख मान्नु हुँदैन।
अनि तपाईँ एक पास्टर हुनुहुन्छ, अनि तपाईँको विश्वासीहरू जो त्यहाँ छन् भोजपुरमा, उहाँहरूको के के समस्या छ, के के तपाईँले देख्नुभयो भइरहेछ विश्वासीहरूको समस्या?
विश्वासीको समस्या त अब बताएर सकिँदैन, थुप्रै आफ्नो निम्ति आफ्नो समस्या त सबैलाई हुन्छ नि, तर फिक्री नगर्नु भन्छ, फिक्री नगर्नु त कुरै हुँदैन, फिक्री त आइहाल्छ, गर्छ नि, समस्या हुन्छ।
जस्तो
अब के छैन, अब कसैले गोरु जोतेर खानु पऱ्यो, कसैले भातै खानु पाउँदैन, कसैले लुगै लाउनु पाउँदैन, दुःख छ नि। अब उहाँ अर्काको पनि पुतो गरेर खानु पऱ्यो होइन, अर्काको गोरु जोत्नु पऱ्यो, अब त्यहाँ भेटी चढाउनु पऱ्यो, 10 अंश चढाउनु पऱ्यो। अब मण्डली त राम्रो छैन, मण्डली त कसरी बनाउने, त्यहाँ कसरी बनाउने, यो पनि धन चाहियो। के अरे त्यो बाजाहरू पनि छैन, त्यो बाजाहरू अब कसरी किन्ने। फेरि अब पास्टर त घुमेको घुमे गर्नुपर्छ अब हाम्रोमा त। अनि त्यो जति 10 अंश चढाए त्यो महिनाभरिमा सकिन्छ। अब त्यो घुमेकैले कहिले यहीँ आउनुपर्छ, अनि एकवटा खर्च चाहिँ दिने गरेको छ, कहिले यहीँ आउनुपर्छ, कहिले पोखरा जानुपर्छ पास्टरलाई, अनि
स्थानीय मण्डलीले त एकतर्फी चाहिँ पास्टरलाई सहायता गरिरहेको छ।
अनि कहिले उहीँ गाउँमा पनि घुमेर आउनुपर्छ। फेरि भोजपुरमा अहिले फेरि अर्को पनि मण्डली बनिँदैछ, त्यहाँ अघि 10,000ले भनेको थियो, त्यो 10,000 पुरा गरेर दिइहाल्यौँ।
अनि यसरी घुमिरहनुपर्छ, दिइरहनुपर्छ। हाम्रो जिल्लाभरमा अहिले बप्टिस्ट मण्डली त 42वटा छ।
भोजपुर जिल्लामा।
झुन्डा 10वटा छ होला। हामी झुन्डा भन्छौँ त्यो पक्का नभइसकेकोलाई। यहाँ त्यस्तो भन्ने बानी रहन्छ। अनि जब त दर्ता गरिसक्यो अनि त्यहाँ पक्का पास्टर भइसक्यो, अनि मात्रै त्यो मण्डली चर्च भयो हाम्रो बप्टिस्टको चाहिँ। धर्म चाहिँ एउटै हो, गराइ मात्रै बेग्लै होइन भन्नु पुले असाइले हो भन्यो। अलिक होइन होला त भने मैले एकताले। अनि त्यो म चाहिँ फेदैदेखि भनिदिनु पऱ्यो भन्यो। अब लथालिङ्गै हुन्छ होला होस् भने। अनि अलिक काँतार पनि गर्छन्, तर म चाहिँ त्यो छैन, बरु मेरो ज्यान त्याग त गर, जेसुकै गर, लैजाऊ बाँध पिट भन्नेमा म चाहिँ पुग्छु। अब मेरो उमेर पनि छैन त्यो बसिरहने। अब
तपाईँ ब्रिटिस आर्मी हुनुहुन्थ्यो, तपाईँ ब्रिटिस आर्मीमा पनि परमेश्वरको बारेमा सुन्नुभयो?
मैले उहीँ मात्रै सुनेको थिएँ, देखेको थिइनँ। यसरी गर्छ र यसरी हुन्छ भन्ने चाहिँ मलाई याद थिएन। तर त्यहाँ अलिक पर थियो एउटा खाउलामा, त्यहाँ गोराहरू कराएको चाहिँ सुनेको। उहाँको पास्टर हुँदो रहेछ, मेजर फुली लगाएको, रातो रातो कोट लाउँदो रहेछ गोराको पास्टर।
त्यही बेला तपाईँले सुन्नुभयो।
सुनेको मात्रै, त्यहाँ गएर त्यो देख्यौँ न। अब
अनि तपाईँ ब्रिटिस आर्मी कसरी हुनुभयो?
ब्रिटिस आर्मी त अब कसरी हुनु र मलाई रहर लाग्यो, गइयो। अनि ब्रिटिस आर्मीमा भर्ना भइएछ। अनि 15 वर्ष उतै मलेसियामा बिताइयो।
तपाईँले कति वर्षमा त्यो ब्रिटिस आर्मीको जागिर खानुभयो?
मैले 17 वर्षमा, 19 वर्ष पुगेको थिएँ, 2 वर्ष घटाइयो।
17 वर्ष।
घटाउनु भएन, घटाइयो।
त्यसपछि तपाईँ ब्रिटिस आर्मीमा कति वर्ष बिताउनु भयो?
15 वर्ष बिताइयो। 49 सालमा भर्ना भइयो अनि 64 सालमा यता रिटायर भइयो।
तपाईँलाई सुरुमा परमेश्वरको वचन कसले सुनायो?
परमेश्वरको वचन यो तल कमल थापा, अर्को चाहिँ मैले भोले।
स्थानीय मान्छेले कमल थापाज्यूले तपाईँलाई परमेश्वरको बारेमा सुनाउनु भयो।
पहिला लिएको बेलामा, अनि त्यो पहिला लिएको बेलामा उनीहरूले वचन सुनायो, नित्य कर्म उनीहरूले गर्यो त्यहीँ बसेर। अनि त्यो त्यही दिन उप गरियो, बप्तिस लियो। त्यसको 16 दिनमा गएर बप्तिस लियो, त्यो दिन ग्रहण गरियो, लिएकै दिन, सुनेकै दिन।
त्यसरी चाहिँ तपाईँले परमेश्वर खोज्ने गर्नुभयो। र तपाईँले जब परमेश्वर पाउनुभयो नि, पाएपछि तपाईँलाई कस्तो महसुस भयो?
मलाई एकदम राम्रो फुकेर आयो मेरो जिउ, मेरो मन पनि फुक्यो, मेरो आँखामा उज्यालो भयो। जब त मैले परमेश्वरले मेरो आँखामा अलिक मधुरो हुन्थ्यो, अनि मलाई दिनमा अधरा दिनमा मध्य दिनमा एकताले मुटुक दुख्थ्यो, अनि राति एकदम ऐठन पर्ने, अनि त्यो ऐठन पनि हरायो, मुटुक दुख्नु पनि हरायो। तर मलाई यस्तो हुन्छ भनेर मलाई थाहा थिएन त्यो। जब परमेश्वर लिएर बप्तिस गरिसकेपछि त्यो सबै आफै हटेर गयो। तर त्यो त भूत शैतानले दुखेको त म त गानो बिग्रेको, गानो ग्यास्ट्रिक छ, दुख्छ भन्थेँ, खप्पी नसक्नु दुख्ने एकचाली आधी घन्टा जति मध्य दिनमा थियो। अनि त्यो सकियो।
त्यो पूर्ण
अनि त्यो कागजहरू हेर्दाखेरि उँधोको अक्षर उँभो आएर बस्ने, अनि त्यो पढ्नै नहुने, आँखा तेरिमेरी भएर। अनि त्यो प्रार्थना गर्दा गर्दा आँखा अनि अहिले म हेर्छु, तर पहिला जस्तो त अब उमेरमा जस्तो त किन हुन्थ्यो। अनि म पढ्छु अहिले चाहिँ, पढ्छु।
मजाले पढ्नुहुन्छ। त्यसपछि तपाईँले येशू ख्रिस्टलाई जब पाउनुभयो त्यसपछि तपाईँलाई पास्टर सेवकाई, पास्टर गर्नुपर्छ, मण्डली हेर्नुपर्छ, मण्डलीका मानिसहरूलाई खुवाउनुपर्छ, परमेश्वरको वचन बाँड्नुपर्छ भनेर तपाईँलाई पास्टर सेवकाईमा कसरी बोलावट आयो?
मलाई चाहिँ म अहिले तल बक्तिनु झरेको, पहिला म माथि एलसिडाईमा थिएँ, त्यहाँ मलाई एल्डर गर भन्दै थियो। अब एल्डर गर्नु क्या हो, कसरी गर्नुपर्ने त्यो मलाई याद छैन। अलिक उमेरदार केटाहरू अब उनीहरू गाउँमा सुसमाचार सुनाउँदै जान्छ।
त्यसमा तपाईँ अहिले कुन चाहिँ बप्तिस्ट चर्चमा तपाईँ सेवकाई गरिरहनु भएको छ, पास्टर सेवकाई?
त झ्यामपोखरी बप्टिस्ट मण्डली चर्च भेर गाउँ भन्छ।
माता
त हाम्रो त तालिम गर्नुपर्छ बप्टिस्टको त, म तालिम गर्नु जानु सक्दिनँ, गाउँ घुम्नु सक्दिनँ, कहिले भरतपुर जानुपर्छ, कहिले यहीँ काठमाडौँ आउनुपर्छ, कहिले पोखरा पुग्नुपर्छ, डुलिरहनुपर्छ यहाँ त उहाँको त। अनि कहिले त्यो गाउँ उँधो पनि घुम्नुपर्छ। अब हिँडेर जानुपर्छ, उहाँ हिँडेर जानु म सक्दिनँ। अनि अरू सचिव र मेरो माथिको पास्टरलाई जाऊ भन्छु, अनि के अरे ओ सल्लाहकार समिति छ उनीहरूलाई लु जाऊ है भन्छु, म त सक्दिनँ अब हेर्नु। अब मैले भन्दैछु अब जसरी परमेश्वर हाम्रो परमेश्वर प्रभु त अब उहाँ त परमेश्वरको आत्माको छोरो हुनुहुन्छ यसो त। अब उनीले त अब यहाँ धेरै पापले भ्रष्टाचार भयो मानिसहरूलाई, अघि पनि अब फेदैदेखि भन्दा त लामो जान्छ होला होइन, अनि अहिले यहीँ मात्रै भनौँ। अनि पापलाई मेटाउनुको लागि उहाँले कन्या मरेको कोखबाट उहाँ जन्म लिनुभयो, मानुषको कोखमा बस्नुभयो। अब मानुष्य नमरिकन त हाम्रो पाप त नधोइने भयो। परमेश्वरको के अरे अघि नै भइसकेको थियो के जाति हो कुरो त, अनि उहाँ त मर्नै पर्ने थियो, त्यो नमरिकन त हामी त्यहाँ अहिले हामी जीवित रहने थियौँ। अनि हाम्रो पाप बोकेर उहाँले क्रुसमा मरिदिनु भयो, हाम्रो दण्ड भोगेर। अनि 3 दिनमा उहाँ जीवित हुनुभयो। अनि फेरि 40 दिन 40 रात सुसमाचार सुनाउँदै हिँड्नुभयो। गुङ्गालाई बोलिदिनु भयो, अन्धालाई आँखा दिनुभयो, लङ्गडालाई खुट्टा दिनुभयो, यस्तो यस्तो गरेर उहाँ फेरि अहिले स्वर्गारोहण हुनुभएको छ। अब फेरि झर्ने स्वर्गदेखि ओर्लिने बेला भइगयो। अब किनभने जगतको अब अन्त्य आउँदैछ। अहिले सुरुदेखि अहिलेसम्म जगतको अन्त्य भएको छैन। मत्तीको 24:21 यसरी लेखेको छ, अब जगतको अन्त्य हुँदैछ भनेर भनेको छ। त्यस कारणले अब जगतको अन्त्य हुँदैछ र परमेश्वर फेरि ओर्लिनुहुन्छ र उहाँले हाम्रो आत्मा पुरा आइसकेको छैन। हाम्रो आत्मा पुरा आइसकेपछि हामीले जे भन्नु त्यही हुनेवाला छ। तर अब हाम्रो आत्मा कहिले पुरा आइपुग्नेवाला र
तपाईँ यति वयोवृद्ध अवस्थामा तपाईँको गाउँलेले, छरछिमेकीले, साथीभाइले यो यसो धर्म किन लिएको, यो लिनु हुँदैन भनेर भनेनन्
मलाई भनेन, मलाई कसैले पनि त्यस्तो भनेन, बरु आफ्नै घरकोहरूले भन्यो। अहिलेसम्म भनेको छैन। एउटा मेरै नम्बरे लाउरे नै हो, तल डाँडा गरे भन्ने उसँग बात गरिरहेको थिएँ। उसलाई के मन आयो त्यो बात गरेँ मैले।
तपाईँलाई?
मेरो घरमा पस्नु दिन्न भन्यो। अनि तिम्रो घरमा त कुकुर मात्रै पस्छ त, पहिला त मान्छे त पस्दैन त, आए पनि म आउँदिनँ पनि पस्दिनँ पनि, म तिम्रो घरमा झट्टझट्टै पस्छु र कुकुर त पस्छ, यसै भनेर भने उसलाई। उसँग बात गरियो त्यसरी। तर उसले कहाँ सिकेको थियो, कहाँ जानेको थियो म त जान्दिनँ। अरूले मलाई तँ सानो धर्म लिस्, दाजुभाइहरूलाई सानो धर्म लिस्, त हाम्रो खालमा अब आउँदैन, त पर बस चाहिँ मलाई भनेको छैन, अहिलेसम्म पनि भनेको छैन, छिमेकीले पनि भनेको छैन त्यो मलाई। म घुमिरहन्न घरमा।
भनेपछि छिमेकी आफन्तहरू खुसी छन् तपाईँ प्रभु येशूमा गएको।
उनीहरूको मनमा त के जान्नु, बाहिर चाहिँ अब राम्रै खुसी नै छ भन्नुपर्छ होइन। तर धेरै जसोले भन्दो रहेछन् यो सानो धर्म,
अनि यो के सानो धर्म हो त? यो तपाईँले के बुझ्नुभयो? तपाईँ त एकदमै वृद्ध एउटा परिपक्व व्यक्तित्व हुनुहुन्छ।
सानो धर्म भन्दिनँ, हामीलाई सृष्टि गर्ने उहाँ नै हुनुहुँदो रहेछ। तर अहिले हाम्रो अल्पविश्वासी पनि भन्छौँ हामी, संसारी पनि भन्छौँ। उनीहरूले नजानिकन अहिले परमेश्वर चिनेको छैन, परमेश्वर पनि चिनेको छैन, धर्म पनि चिनेको छैन। किनभने धर्म भनेको एउटै हो, गराइ मात्रै बेग्लै बेग्लै यसरी भन्नेहरू छन्।
तपाईँ यो अवस्थामा बाइबल कति पढ्नुहुन्छ?
बाइबल त म कति पढ्नु, त्यो भएको अक्षर चाहिँ म सधैँ पढिरहन्छु। बिहान मेरो काम त्यही छ, दिउँसो हो यस्तै एउटा सानो खाट बनाएको छु, यस्तै बाटैमा घर छ, उँभो बाटोमा हेर्छु, अनि त्यहाँ निन्द्रा लागेको सुत्छु, फेरि उठ्छु त्यही बाइबल हेर्छु। काम गर्नु सक्दिनँ, गर्दिनँ पनि, गर्नु पनि सक्दिनँ, गर्दिनँ पनि। अनि उठ्यो बस्यो खायो, चियापान खायो, भातसात पकायो खायो, सुत्यो, त्यति मात्रै छ उहाँ पनि।
बाइबलमा तपाईँलाई सबैभन्दा मनपर्ने पुस्तक वा पद कुन चाहिँ छ?
बाइबल सबै एउटै हो, सबै मनपर्छ मलाई।
सबै तपाईँलाई मनपर्छ।
को राज्यमा चाहिँ एकदम शीतले क्रिस्चियन भयो भने एकदम बढेर पनि जान्छ, हौसला भएर पनि जान्छ, विकासित देश पनि भएर जान्छ। जस्तो भने त्यस्तै हुन्छ। अहिले जति परबाट राष्ट्रबाट पैसा आएको छ त्यो कता गएको छ, कहाँ गएको छ, उसले उसलाई भन्यो, उसले उसलाई भन्यो, त्यो त्यतिकै भिलाउँदैछ। 1 लाखमा 25,000 चाहिँ आउँछ, ले काम गर्छ, अरू गयो।
तपाईँ 91 वर्षको हुनुभयो, अब तपाईँको इच्छा के छ?
मेरो इच्छा त अब के अरे मण्डली त ठुलो होस्, राम्रो बनाऊ, अनि भरसके मण्डलीहरू धेरै होस् भनेर यसरी फिजिएर जाओस्, धर्म सबैलाई पुगोस् भनेर मेरो मनसाय छ नि। तर उनीहरूले बुझ्दैन। अब मैले त कसैलाई त भन्छु, अनि तिमीहरू कति साह्रो कुवाको ब्याङ्क पनि भनिदिन्छु अलिक मन जित्नेलाई। तिमीहरूलाई अहिलेसम्म परमेश्वर पनि चिनेको छैन, धर्म पनि चिनेको छैन पनि भन्छु म त कसैलाई। ए तेरो धर्मले पनि भन्ने
तपाईँले चाहिँ गर्न चाहेको तर गर्न नसकेको केही काम छ तपाईँको?
जति छ नि। अब बलले पनि भ्याउँदैन, बलले नभएपछि के अरे ज्ञान बुद्धिले पनि भ्याउँदैन। सबभन्दा ठुलो कुरो हाम्रो बल हो। बलले हिर्किसकेपछि अनि अरू कुरो त साधारण आइजाँदो रहेछ। बलले जहाँ सक्दैन त्यही नै त्यो एक्लो पनि भयो, त्यो नसक्ने पनि भयो, त्यसको केही दिमागले पनि अलिक काम गर्दैन। जहाँ बल त आएको हट्यो त्यही नै अनि दिमागले पनि अलिक काम गर्दैन रहेछ।
अन्तिममा तपाईँलाई यो सारा संसारका मानिसले हेर्छन्, तपाईँलाई केही भन्नु छ? केही उहाँहरूलाई सन्देश दिनु छ?
भन्नु मेरो के छ भने हाम्रो नेपालमा पहिलादेखि यस्तो क्रिस्चियन बस्नु पाएको भएर गर्नु पाएको भएदेखि धेरै उन्नति भएर जान्थ्यो। जुन जुन देशमा यो क्रिस्चियन छन् त्यो देशमा धेरै उन्नति भएर गएको छ, प्रगति भएर।
धार्मिकता, परमेश्वरको पवित्रकरण, इमान्दारिताले देशलाई उचाल्छ। किनकि क्रिस्चियनहरू चाहिँ परमेश्वरको डर र भयमा राख्ने कारणले
उसले सत्य पनि बोल्छ, साँचो पनि बोल्छ क्रिस्चियनले। अलिक परमेश्वरको डर माग्छ, परमेश्वरको आज्ञा वचन पालना गर्छन्। अब अरूले अहिले संसारीहरू अल्पविश्वासीहरूले अब परमेश्वरको डर छैन, उनीहरूले जे बोल्नु पर्यो त्यो बोल्छ, जे भन्नु मन लाग्यो त्यो गर्छ, चोर्नु मन लाग्यो चोर्छ, कुट्नु मन लाग्यो कुट्छ, मार्नु मन लाग्यो मार्छ। अस्ति पान्थरमा 9 जना मार्यो। अब हेर्नु यस्तो छ उनीहरूको। तर अहिले के भयो भने अहिले अब परमेश्वरको त आगमन हुँदैछ, हामी जान्दैछौँ, ठाउँ ठाउँमा विनाशको भुइँचालो झैरहनेछ भनेको छ। अब त्यो परमेश्वरको आगमन हुँदा आउँदैछ, आइपुग्यो। अघि त्रिभुवनकै पालामा यहाँ आएको रहेछ क्रिस्चियन, तर त्रिभुवनले पस्नै दिएन। अनि 1793मा विलियम पिरितले कलकत्तामा ल्याएर यो छपाएको रहेछ क्रिस्चियन चाहिँ, यसको हो बाइबलकोहरू चाहिँ।
क्रिस्चियन हुनु भनेको यो देशको लागि उन्नति प्रगति हुन्छ यो देशमा, तपाईँको ठाउँमै हो।
एकदम।
त्यसकारण यो देशमा क्रिस्चियनको ठुलो महत्त्वपूर्ण हात छ।
एकदम।
अब मण्डलीहरूले यो देशमा कसरी काम गर्नुपर्छ वा देश विकासको लागि तपाईँले के सोचिरहनु भएको छ?
देश विकासको लागि मण्डलीहरूले एकदम लागेर यसरी नै हामीले जे गर्नुपर्ने छ त्यो कुरो सबै जम्मा भएर एउटा उठाउनु पर्ने छ, सबैले उठाउनु पर्ने, सबैले हात लगाएर उठाउनुपर्छ। त्यसो गर्दाखेरि देश उठ्छ। होइन त्यसलाई भसाउनु एउटाले एकातिर यो भन्यो, एउटाले एकातिर भन्यो, अनि त्यो कहीँ पनि मिल्दैन, त्यो देश भाँसियो। अनि त्यहीँ नै भ्रष्टाचार भयो, अनि त्यहीँ नै मौलायो, पाप पनि त्यहीँ मैलायो। जहाँ जसले भ्रष्टाचार गर्छ त्यहीँ पाप उत्पत्ति हुन्छ। तर मेरो यसमा धेरै, हाम्रो यसमा धेरै भुल त्रुटि भुल गल्तीहरू छन्, कृपा गरी क्षमा माफ पाऊँ प्रभुजी। मेरो पापको दण्ड भोग्नुको निम्ति तपाईँको पुत्रलाई येशूलाई क्रुसमा टाङ्नु मर्नु पठाउनु भएको लागि धन्यवाद दिन चाहन्छु। कता उहाँको खुन गए, त्यो खुनले परमेश्वर प्रभुजी हाम्रो पाप धोइयोस् भनेर भनिदिनु भएको र अहिलेसम्म हामी जीवित छौँ। परमेश्वर प्रभु सुनि गर्नु होला। आमेन।
आमेन, आमेन।